दाङको तुलसीपुरमा महोत्सव हुने भएको छ। तुलसीपुर चेम्बर अफ कमर्सको आयोजनामा आगामी फागुन 1 गतेदेखि 16 गतेसम्म दोस्रो तुलसीपुर महोत्सव हुन लागेको हो। बाँकी समाचार अबको क्रममा। दाङको तुलसीपुरमा महोत्सव हुने भएको छ। तुलसीपुर चेम्बर अफ कमर्सको आयोजनामा आगामी फागुन 1 गतेदेखि 16 गतेसम्म दोस्रो तुलसीपुर महोत्सव हुन लागेको हो। चेम्बरले आइतबार पत्रकार सम्मेलन गरी कृषि, व्यापार, पर्यटन प्रवर्धन र कला संस्कृति संरक्षणका लागि आगामी फागुन 1 गतेदेखि 16 गतेसम्म महोत्सव सञ्चालन गर्ने जानकारी गराएको छ। तुलसीपुर चेम्बर अफ कमर्सका अध्यक्ष ऋषिराज भण्डारीले चेम्बरको आफ्नै भवन निर्माणार्थ आगामी फागुनमा महोत्सव लगाउन लागि बताउनुभयो। महोत्सव तुलसीपुर 6 गोराई रोडदेखि उत्तरतर्फ रहेको मैदानमा सञ्चालन हुन लागेको हो। स्थानीय वस्तुको बजारीकरण, पर्यटकीय स्थलको प्रचार प्रसार र स्थानीय कला संस्कृतिको संरक्षण गर्ने उद्देश्यका साथ महोत्सव सञ्चालन गर्न लागि उहाँले बताउनुभयो। अध्यक्ष भण्डारीका अनुसार महोत्सवमा कृषिजन्य वस्तुको प्रदर्शनी, औद्योगिक प्रदर्शनी, हस्तकला, अटोमोबाइल्स, मेसिनरी तथा वित्तीय सूचना प्रविधिको प्रदर्शनी हुनेछ। यस्तै विभिन्न जात जातिको खानाको प्रदर्शनी, पर्यटकीय स्थलको प्रचार प्रसार हुने साधनको प्रदर्शनी, स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति, स्थानीय कला संस्कृति झल्कने नृत्य तथा झाँकी, बाल उद्यान रहने आयोजकले जनाएको छ। महोत्सवमा प्रवेशका लागि 100 रुपैयाँको टिकट लाग्नेछ भने 70 वर्ष माथिका ज्येष्ठ नागरिकले निशुल्क प्रवेश पाउने र विद्यार्थीलाई 50 रुपैयाँ तोकिएको छ। चेम्बरले तुलसीपुर उपमहानगरपालिकालाई 25 लाख राजस्व बुझाएर महोत्सव सञ्चालनको अनुमति लिएको हो। महोत्सवमा स्थानीय व्यवसायीलाई 20% छुटमा स्थल प्रदान गरिने भएको छ। तुलसीपुर उपमहानगरपालिकाले महोत्सव सञ्चालन अनुमतिका लागि लिने राजस्वमा आगामी दिनमा कमी गराउन नहुने अध्यक्ष भण्डारीले बताउनुभयो। वरिष्ठ उपाध्यक्ष सन्तोष खड्काको स्वागत मन्तव्यबाट सुरु भएको पत्रकार सम्मेलनको सहजीकरण महासचिव दुर्गा प्रसाद शर्माले गर्नुभएको थियो। कार्यक्रममा पूर्व अध्यक्ष टोपबहादुर घरती लगायतले धारणा राख्नु भएको थियो भने पत्रकारहरूले महोत्सवको बारेमा जिज्ञासा राखेका थिए।